देशलाई आर्थिक समृद्धिको बाटोमा, विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र अब नेपाललाई गरिब रहन नदिने नेकपा एमालेका ती नीतिहरू हुन् र ती नीतिका निम्ति नै एमाले सक्रिय छ। यस्तो अवस्थामा एमालेका यी प्रयासहरूलाई बुझेर, यी नीतिहरूलाई बुझेर, यी उद्देश्यहरूलाई बुझेर साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यो ज्यादै खुसीको कुरा हो। अरू पनि अब विभिन्न पार्टीमा रहिरहेका साथीहरूलाई म नेकपा एमालेमा आउन, राष्ट्र निर्माणको एउटा महाअभियान र महायज्ञ हामीले प्रारम्भ गरेका छौँ, अगाडि बढाएका छौँ। यस महायज्ञलाई सफलतापूर्वक अगाडि बढाउन आफ्नो ठाउँबाट चरुहोमको निम्ति म आग्रह गर्न चाहन्छु, साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, नेकपा एमालेमा समावेश भएर, समाहित भएर अगाडि बढौँ। लाखौं मानिस एमालेमा अटाएका छन्। धेरै वर्षदेखि विभाजित, यो 18 सालदेखि स्पष्ट रूपमा विभाजित कम्युनिस्ट आन्दोलनलाई अब हामीले एकताबद्ध बनाउन थालेका छौँ। सजिलो थिएन, सजिलो छैन, तर एकताबद्ध नहुँदा जनविरोधी शक्तिहरू देशको हितमा अड्न नसक्ने, देशको हित विपरीत सत्ता स्वार्थका लागि जे पनि गर्न तयार हुने त्यस्ता शक्तिहरू हाबी हुने, त्यस्ताले जनता हलमल्याउने, बहुमत ल्याउने र वास्तवमा जनता विभाजित हुने, जनपक्षीय शक्तिहरू विभाजित हुने र एक अर्कामा आरोप प्रत्यारोप गर्ने, विरोधीहरू त्यसमा रमाउने, जनतालाई क्षति हुने, देशलाई नोक्सान हुने त्यही अवस्था रहिरहेको थियो। त्यसकारण हामीले अब कम्युनिस्ट आन्दोलनलाई अलग अलग रहिरहन दिनु हुँदैन, विभाजित अवस्थामा रहिरहन दिनु हुँदैन। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्छ भनेर एउटा नयाँ अभियान थालेका छौँ। अहिले नेकपा एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकता एकीकरणतर्फ उन्मुख, अहिले चुनावको समय भएको हुनाले अहिले भ्याइएन एकता गरिहाल्न, तर त्यतातिर हामी अगाडि बढेका छौँ। हामीले त्यो घोषणा पनि गरेका छौँ र अहिले हालका निम्ति चुनावी तालमेलका साथ अगाडि बढ्ने ती कामहरू गरेका छौँ। त्यसका निम्ति हामीले उपयुक्त ढङ्गले सिटहरूको तालमेल, बाँडफाँड आदि गरेका छौँ र नयाँ ढङ्गले नयाँ उद्देश्यका साथ अगाडि बढ्ने त्यो फराकिलोपन, फराकिलो मन लिएर अगाडि बढेका छौँ। यस प्रसङ्गमा नयाँ शक्ति पार्टीका नेता बाबुराम भट्टराईजीसँग पनि मेरो कुरा भएको थियो। मैले उहाँलाई आग्रह गरेँ र उहाँ एक ढङ्गले भन्ने हो भने गलत कदम चालेर उहाँ भुइँमा पछारिनु भएको थियो। भुइँमा पछारिएको अवस्थाबाट मैले उहाँलाई भने, तपाईँ फेरि उठ्नुहोस्, फेरि अगाडि बढ्नुहोस्, तपाईँको पहिचान परिचय छ, त्यसलाई राष्ट्रको हितमा प्रयोग गरौँ। त्यसै कारण मैले अगुवाई गरेँ, प्रचण्डजीसँग पनि मैले कुरा गरेँ र प्रचण्डजी र म सँगै राखेर उहाँलाई तिनटै पार्टीले हस्ताक्षरी भएर तिनटै पार्टीले वामपन्थी आन्दोलनलाई एकजुट बनाएर अगाडि जानुपर्छ भनेर एउटा सहमति गऱ्यौँ र उहाँलाई फेरि एउटा मौका पनि दियौँ, महत्त्व पनि दियौँ त्यसका लागि। तर अचम्मै सही गरेर निस्किसकेपछि साना मसिना कुराहरूतिर उहाँ लाग्नुभयो। एमाले बराबर ठाउँ चाहिने, एमाले बराबर यो चाहिने, त्यो चाहिने, अनेक कुराहरू उहाँले निकाल्न सुरु गर्नु। अनि त्यो हामीले जुन संयोजन समिति बनायो, त्यसभित्र त्यसले उपसमितिहरू जुन बनायो, अरू समितिहरू, त्यसमा पनि त्यही हैसियत खोज्न थाल्नुभयो। त्यसले उद्देश्यहरूभन्दा प्राविधिक ससाना मसिना पक्षहरूमा अनुचित ढङ्गले लाभ लिने मात्रै मनसाय बढी प्रकट हुन थाले। अचानक सुनियो उहाँ कांग्रेसतिर गएर कांग्रेसको समर्थनमा चुनाव लड्दै हुनुहुन्छ भन्ने, कांग्रेससँगको तालमेलमा लड्दै हुनुहुन्छ भन्ने, हामीले उहाँलाई यस सहमतिबाट निष्कासन गर्यौँ भनेका थिएनौँ, भनेको अहिले पनि हामीले त्यसरी घोषणा गरेका छैन, तर उहाँ आफै छोडेर त्यसबाट बाहिर गइसक्यो। उद्देश्य के छन् प्रकट छैन। यस्तो अवस्थामा अत्यन्त गलत तरिकाले उहाँ जानुभयो। पहिले पहिले पनि भन्ने गर्नुभएको थियो, मैले उहाँलाई भनेको थिएँ यो कम्युनिस्टको विरोध अब यसमा आएपछि नगर्नुहोस् है भनेर उहाँले हुन्छ भन्नुभएको थियो। कङ्ग्रेससँग तालमेल गरेर अब कम्युनिस्टको काम छैन, मार्क्सवादीको काम छैन, मार्क्सवादको काम छैन भनेर कार्ल मार्क्सका विचारमा अरबौं मान्छे किन पछाडि लागेको छ भन्दा केही नभएर होइन, केही नबुझेर मार्क्सवादले, कार्ल मार्क्सले केही नबुझिकन खुरुखुरु लेखेका थिए भन्ने कुरा होइन। दुनियाँ त्यस विचारले कसरी हल्लाएको छ, कसरी अगाडि बढाएको छ, आज दुनियाँ जहाँ पुगेको छ त्यो मार्क्सवादी विचारले पुगेको छ। बिचरा डाक्टर साहब केमा डाक्टरेट गरे, तर उनलाई समाज कसरी अगाडि बढ्छ, मार्क्सवादले के योगदान गर्यो त्यो कुराको हेक्का रहेन। मेरो चासोको विषय, सरकारको विषय डाक्टर बाबुराम भट्टराई होइन, म धेरै उल्लेख गरिरहन पनि चाहन्न। फेरि कर्कलोलाई कसैले बञ्चरो चलाउँदैन, चलाइरहनु जरुरी पनि छैन। तर उहाँले गलत बाटो समाउनु भयो। हाम्रो सही गन्तव्य, सही बाटो त्यतातिर दृढताका साथ अगाडि बढेका छौँ, बढ्छौँ र बढ्नु पर्दछ। त्यस अभियानमा छौँ। त्यसै कुरालाई हृदयङ्गम गरेर उहाँसँगै काम गरिरहेका साथीले उहाँको गलत निर्णय, गलत कदम, गलत दृष्टिकोणलाई बुझेर नै नयाँ शक्ति पार्टी अधिकांश साथीहरू होला, एक दुईजना अरू भिजाउने कुरा नै हाल्नुपर्छ, तर कुराले भिज्दैन। अब कांग्रेसले कुरा मात्रै गर्ने हो। 48 सालमा कांग्रेसले बहुमत ल्यायो, भयो के? बहुमत ल्यायो, तर बहुमत ल्याएर देशलाई दियो के? 38वटा हाम्रा छिमेकीले बनाएका, नेपालले बनाएका उद्योगहरू थिए हामीसँग। लाखौं युवाहरूले रोजगारी पाएका थिए, जनताले रोजगारी पाएका थिए। कमिसनका भरमा कौडीको मोलमा ती 38वटा उद्योग बेचेर खायो, उद्योगहरू समाप्त भए, कुनै उद्योग अहिले चालु छैन। बाँसबारी छाला जुत्ता कारखाना भर्खरका युवाहरूलाई अहिले सुन्नुसम्म भएको छ कि थाहा छैन होला। अहिले गङ्गालाल हृदय रोग सेन्टर भएका ठाउँमा त्यहाँ छाला जुत्ता कारखाना थियो। नेपालीहरूले सस्तोमा छाला जुत्ता लाउन पाउँथे, धेरै महँगो थिएन जुत्ता, अत्यन्त सस्तो थियो। 2-2.5 रुपियाँ, 3 रुपियाँ, 3.5 रुपियाँका जुत्ता, छालाका जुत्ता हुन्थे। यही हाम्रो कारखाना थियो, राम्रा स्तरका जुत्ता बन्थे, त्यसलाई समाप्त पार्यो। मेसिन कहाँ गए? बहुतै आधुनिक स्तरीय मेसिन थिए, खतम। गैँडाकोट कागज कारखाना खतम, अर्को सिमेन्ट कारखाना खतम, कपडा कारखाना खतम, कति कारखाना भन्ने, चुरोट कारखाना खतम आदि। कांग्रेसको बहुमतले देशलाई कंगाल बनायो, लुटमार चलायो, तानाशाही व्यवस्था, स्वेच्छाचारी व्यवस्था चलायो। गोलीको आँखा हुँदैन भन्दै हान्दै गर्ने। सहरमा शान्तिपूर्ण जुलुस निकाल्न पाइएन, शान्तिपूर्ण जुलुस निकाल्यो भने गोली हान्थे। भाग्दाखेरि बारले छेकेर मान्छे बार अलिकति भत्किएछ, एमाले बार भत्कायो भने गोली चलाउँछ, भाग्दा बारमा ठोकिएर बार लडेछ, मान्छे मरेको कुरै गर्दैन, बार भत्कियो। सडकका छेउको बार भत्कियो भनेर को को होलो मचाउँछ फेरि उधम, बार भत्काउँछ एमाले भनेर गोली हानेर मान्छे मार्छ, कांग्रेस त्यो कुरा गर्दैन। अर्थात् कङ्ग्रेसले के गर्यो त्यसबीचमा? विपक्षीमाथि दमन, नेकपा एमालेका मात्रै कार्यकर्तालाई 3 वर्षमा 30,000 कार्यकर्तामाथि सार्वजनिक अपराध लगायतका मुद्दा लगायो। कुनै जिल्ला छैन जहाँ मुद्दा नलागे होस्। 30,000 मान्छेलाई मुद्दा भनेको कांग्रेस दमनकारी एउटा झगडिया पार्टी हो भन्ने कुरा स्पष्ट छ। झगडिया हो त्यो। त्यसकारण उसले मुद्दा लगाउने काम गर्यो। कुनै केही भएर हो र त्यसै न्यु खोज्ने, झगडा गर्ने अनि मुद्दा लाउने, न्यु खोज्ने, भनाभन गर्ने, मुद्दा लाउने, आफै मुख छाड्ने अनि मुद्दा लाउने। 56मा कङ्ग्रेसले बहुमत ल्यायो, देश बर्बाद गर्यो, अस्तव्यस्ततामा लग्यो, सरकार लगेर संसद लगेर दरबार बुझाइदियो काङ्ग्रेसले। अब नेकपा एमाले कसरी काम गर्छ साथीहरूले देख्नुभएको छ। नाका बन्दी थियो, तराई मधेस बन्द थियो, त्यस्तो अवस्थामा हामीले सरकारको नेतृत्व गर्ने मौका पायौँ। जोडजाम गरेर बनाएको सरकार थियो, हामीसँग एक तिहाई पनि थिएन। तर हामीले नाकाबन्दी कङ्ग्रेसको नेतृत्वको सरकारले लगाएको थियो, त्यो नाकाबन्दी खोलायौँ। नाकाबन्दी हामीले खोलायौँ। कङ्ग्रेसले चुलामा ग्यास नबल्दा, चुलामा तातो पानी नतात्दा, चुलामा तातो पानी तताएर एक कप चिया खान नपाउँदा पेट समातेर खुइय गर्ने भारतले नाकाबन्दी नलगाऊ भन्न नसक्ने, ग्यास पाउनुपर्छ भन्न नसक्ने। यही बाटोमा काङ्ग्रेसका नेताहरू लुखरुक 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 हिँड्ने, डिजेल पेट्रोल छोडिदेऊ भन्न नसक्ने। अनि हिँड्दै हुनुहुन्छ त भन्यो भने के गर्ने, डिजेल पेट्रोल छैन, गाडी चल्दो रहेछ भन्ने। तर डिजेल पेट्रोल हामीले पाउनु पर्यो, हाम्रो अन्तर्राष्ट्रिय हक हो, तपाईँले यसरी छेकथुन गर्न हुँदैन भनेर बोल्न नसक्ने। त्यही होइन कांग्रेस। कङ्ग्रेसले नाकाबन्दीको विरोध गरे सुन्नुभयो, बोल्नै सक्दैन। त्यति हिम्मत काङ्ग्रेसको भए काङ्ग्रेसै हुने थिएन। त्यो बोल्दैन, बोल्न सक्दैन कांग्रेस। अब हामीले त्यस स्थितिलाई सच्यायौँ। भारतसँगको सम्बन्ध धेरै बिग्रिएको थियो, धेरै बिगारेको थियो, त्यसलाई हामीले सच्यायौँ। अनि कांग्रेस कराउन थाल्यो, खोक्रो राष्ट्रवाद, खोक्रो राष्ट्रवाद भयो। भरिलो राष्ट्रवाद भनेको शिर निहुराएर हिँड्ने, जे गरे पनि चुप लाग्ने, बोल्न नसक्ने, भरिलो खदिलो राष्ट्रवाद। तर एमाले जो विरोध गर्यो, नाकाबन्दी खुलायो, नाकाबन्दी खुलाएपछि बराबरीको हैसियतमा वार्ता गर्यो, काङ्ग्रेसलाई टाउको दुख्यो। बाहिर गएर विदेशमा गएर हात मलेर निहुरिएर कोप्रो परेर हजुर मालिक प्रभु भन्ने बानी परेको, बराबरीको हैसियतमा कुरा गरे त छक्क पऱ्यो, के भएको यो हो कि होइन, सपना हो कि विपना हो? कांग्रेस छक्क पर्यो। बराबरीको हैसियतमा नेपालले पनि भारतसँग चीनसँग बराबरीको हैसियतमा कुरा गर्न सक्छ। यथार्थमा ठुला देशका नेता यहाँ आउँदा स्वागत हुन्थ्यो, यहाँका नेता मुसो गएको हो कि बिरालो गएको जस्तो गरेर जानु पर्थ्यो, कुनै स्वागत हुँदैन। तर हामीले त्यस स्थितिलाई अन्त्य गरेर एउटा सम्मानपूर्ण ढङ्गको बराबरीको हैसियतको व्यवहारको स्थापना गर्यौँ। अब कांग्रेस आत्यो, तपाईँहरूले देख्नुहुन्छ। मैले काठमाडौँ उपत्यकामा रेल चलाउनु पर्छ भनेर योजना ल्याएँ, सर्वे गर्ने बजेट छुट्याएँ, त्यो खेलौना रेल लिएर त्यही हो कांग्रेस। कांग्रेस भने त्यही हो, जसले सोच्दैन, जसले विचार गर्दैन, जसले देशको अवस्था के छ, अब कसरी अगाडि बढ्ने कुरा सोच्दैन। हामीले पूर्व पश्चिम रेल भन्यौँ, मजाक उडायो। उत्तर दक्षिण रेल भन्यौँ, मजाक उठायो। काठमाडौँमा कार्यक्रम, अब चुनावको घोषणापत्र काङ्ग्रेसको हेर्नुभयो भने अगाडि रेल राखेको छ, करायो साह्रै धेरै। अब उसले हावाबाट बिजुली निकाल्ने पङ्खाहरू को चित्र बनाएर बेच्छ जनता छकाउनका लागि। अब रेलको नक्सा अगाडि नै देखिने गरिराख्छ, किनभने रेल काङ्ग्रेसका बुताबाट रेल हुने कुरा होइन, तर पनि एमाले बनाउँछ, हामीले पनि भनेका थियौँ त भन्नु पर्यो भनेर राखेको छ। अब नेपालमा रेल बन्यो बन्यो, आयो आयो, पूर्व पश्चिम रेल आयो आयो। अब थानकोट धुलीखेल यो सर्वे हुँदैछ, बुढा नीलकण्ठबाट दक्षिणतिर अर्को सर्वे हुँदैछ मेट्रो रेलको काठमाडौँमा। अहिले 1 अरब 30 करोड, लगभग 2 अरब दुईतिरको सर्वेमा त्यो खर्च गर्ने, त्यस प्रकारले सरकारले अहिले गर्न रेल विभागले गर्दैछ, यो लगानी बोर्डले गर्दैछ, यी संस्थाहरूले काम गरिराखेका छ। म शेरबहादुरजीलाई पनि सुन्ने गरी भन्न चाहन्छु, रेल बन्न आँट्यो शेरबहादुरजी, के गर्ने? सर्वे हुन थालिसक्यो रेल, उहाँहरू हात दिनुहुन्छ। विभिन्न ठाउँमा हावाबाट बिजुली निस्किराखेको छ। अस्ति म मुस्ताङमा गएर उद्घाटन गरेर आएँ, उद्घाटनै गरेर आएँ मैले, हावाबाट बिजुली चल्ने। मकवानपुरमा भइराखेको छ, फापरबारीमा भएको छ, यहाँ मकवानपुर पालुङमा भएको छ, मकवान उसमा प्रहरी कार्यालय, मुस्ताङको प्रहरी कार्यालयमा हावाबाट चल्ने बिजुलीबाट अब त्यहाँ कहिले पनि लोड सेडिङ हुने समस्या भएन, किनभने त्यहाँ हावाबाट बिजुली फेरि पङ्खा घुम्छ, ब्याट्री चार्ज हुन्छ, पङ्खा घुमेका बेला आफै निस्किन्छ, नभएका बेला बिजुली चार्ज भएर ब्याट्रीमा चार्ज भइराखेको हुन्छ, नभएका बेला फेरि त्यसबाट बल्छ, कहिले पनि खाली हुँदैन। यसो भएर हामी एउटा नयाँ नयाँ रफ्तारमा हामी जाँदैछौँ, नयाँ सङ्कल्पका साथ जाँदैछौँ। त्यसका चुनाव पछि पार्टी एकता गर्ने गरी अहिले चुनाव समेतमा तालमेल गरेर अगाडि बढ्ने त्यो फैसला गरेर हामी अगाडि बढेका छौँ। अब हामी अगाडि बढ्यौँ, अगाडि बढ्यो बढ्यो नेपाल। अब नेकपा एमालेका नीतिमा अगाडि बढ्यो नेपाल, नेकपा एमालेका योजना र विचार अनुसार अगाडि बढ्यो नेपाल, बढ्छ, अरू कुनै बाटो छैन। नेकपा एमाले देशका दुनियाँका सबै अनुभवलाई हेरेर देशको विकास कसरी गर्ने भन्ने बहुतै स्पष्ट नीतिहरू बनाएको छ। कृषिको सम्बन्धमा होस् या अरू सम्बन्धमा, हामीले सामाजिक सेवाका क्षेत्रमा लोक कल्याणकारी राज्य बनाउने सन्दर्भमा कांग्रेस कराउन थालेको छ। एमालेको सरकार बन्ने भयो, कम्युनिस्टको सरकार बन्ने भयो भनेर आतंक, कम्युनिस्टको सरकार बन्ने भयो, बनाउनै लागेको हो। कम्युनिस्ट सरकार बन्छ, देश विकासको बाटोमा अगाडि जान्छ, भ्रष्टाचार रोकिन्छ, त्यही कुरा हो। अहिले नेकपा एमाले माओवादी केन्द्रका नेता उम्मेद्वारहरूमाथि हमला कसरी भइरहेको छ? आज बिहान 10 बजे पूर्व सञ्चार मन्त्री एमालेका पोलिट ब्युरो सदस्य शेरधन राईमाथि बम आक्रमण भयो, त्यसमाथि गोली पनि हानियो। उहाँ सुरक्षित रहनुभयो, उहाँलाई केही भएन, तर उहाँको गाडी धेरै ठुलो क्षति भयो बम र गोलीहरू। त्यसको 5 मिनटपछि 10 बजेर 5 मिनट जाँदा सङ्खुवा सभामा त्यति बेलै 5 मिनटको मात्रै फरक छ, राजेन्द्र गौतम र माओवादी केन्द्रका उम्मेद्वार समेत चढेका गाडीमाथि फेरि बम आक्रमण भयो। त्यहाँ मानवीय क्षति भएन, गाडीमा क्षति भयो, गाडीमा लागेर बमले धेरै ठुलो नोक्सान गर्न सकेन, अलिकति अर्कोतिर बढी उछिट्यो। तर नेताहरू चढेको गाडीमा बम प्रहार गर्ने भनेको हत्या गर्न खोजेको होइन भने के हो? मार्न खोजेको होइन भने के हो? नेकपा एमाले यो चुनाव बिथोल्न मात्रै खोजेको हुन्छ भने एमाले माथि मात्रै त्यसो हुँदैन थियो होला नि। अहिलेको वाम गठबन्धन माथि मात्रै हुँदैन थियो होला नि। चुनाव मात्रै भाँड्न त जो माथि हमला गरे पनि हुन्थ्यो होला, अरू पनि त चुनाव लडेका होलान्, अरू पनि उम्मेद्वार होलान्, अरू पनि नेता होलान्, तर अरूमाथि हमला भइराखेको छैन, एमाले माथि भइराखेको छ, माओवादी केन्द्रमाथि भएको छ। यो किन छुट्याएर भइराखेको छ?
यसको कारण के हो? म सरकारसँग सोध्न चाहन्छु। उग्रपन्थीहरूले अथवा आतंककारीहरूले एमालेलाई मन पराउँदैन, त्यसकारण कांग्रेसलाई मन पराउँछन्, त्यसकारण हमला गर्दैनन्। उहाँहरूमाथि हमला गर्नुपर्छ भनेको होइन। छानी छानी सबै जिल्लामा, रोल्पा होस् कि रुकुम होस् कि झापा होस् कि अन्यत्र होस् कि सङ्खुवासभा होस् कि भोजपुर होस्, एमाले माओवादी केन्द्रमाथि चाहिँ हमला किन हुन्छ, अन्त हमला किन हुँदैन? छानी छानी त्यहाँ मात्रै हमला हुनुको चाहिँ कारण के हो? अरूलाई मन पराउनु पर्ने कारण के हो? एमालेलाई मन नपराउनु पर्ने, माओवादी केन्द्रलाई मन नपराउनु पर्ने कारण के हो? चुनाव बिथोल्ने हो भने त यी मात्रै चुनाव लड्या छैन नि, अरू पनि चुनाव लड्या होला। यसभित्रको कांग्रेसका नेताहरू, हतियार समेत पक्राउ परेका अपराधीहरू, बम काण्डमा पक्राउ परेकाहरू, उनीहरूलाई छुटाउनका लागि दबाब दिइरहेका छन्, छुटाउने कोसिस गरिरहेका छन्। किन? अर्को कुरा, तपाईहरूले अखबारमा हेर्नुभएको होला, 23 करोड रुपियाँ गृह मन्त्रालयबाट बाँडिराखेको छ, बाँडियो भन्ने अखबारमा हेर्नुभयो होला, सञ्चार माध्यमहरूमा हेर्नुभयो होला, 23 करोड रुपियाँ बाँडियो भनेर। 23 करोड बाँडिएको बाँडिएछ, यता बम पड्किया पड्केछ, के भएको? यहाँ सम्बन्ध के छ? 23 करोड बाँडिन्छ, बम पड्किन्छ, के हो त्यो? 23 करोड के का लागि बाँडिँदैछ? के चुनावका बेला कार्यकर्तालाई प्रचारमा जान सरकारले पैसा दिएर बाँडेर तपाईहरूले तिरेको करबाट तपाईहरूलाई सिटामल दिन सरकारलाई पैसा छैन भनिराखेको छ, सिटामल दिन पैसा छैन भन्छ, जनताले सिटामल खान पाएको छैन, अनि 23 करोड रुपियाँ आफ्ना कार्यकर्तालाई बाँडिसक्यो। विभिन्न आयोजनाका नाउँमा, सडकका नाउँमा, केका नाउँमा, केका नाउँमा भ्रष्टाचारको रकम त बाँड्ने छँदैछ, असुल उपर गर्ने छँदैछ, ती गरेकै छ। त्यसबाहेक सोझै सरकारी ढिकुटीबाट निकाल्दै बाँड्दै यस ढङ्गले स्वेच्छाचारी र भ्रष्ट व्यवहार यो सरकारले गर्छ।
Please subscribe and click on the bell icon to watch upcoming video first.